शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध प्रेस संगठनले गरेको सञ्चारकर्मीसँग प्रधानमन्त्री कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बलियो बहुमतलाई पराजित बनाउन देश विदेशका शक्तिहरू लागेको बताउनुभयो। सरकार स्थायित्वको लागि लागेको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले साधन स्रोत सम्पन्नहरूले सञ्चार क्षेत्रमा लगानी गरी सरकारलाई हमला गर्न सक्रिय रहेको आरोप समेत प्रधानमन्त्री ओलीको थियो।
साधन स्रोत सम्पन्नहरूले साधन स्रोतको प्रयोग गरेर र खास गरी विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जाल प्रयोग गरेर त्यसमा लगानी गरेर त्यसमा खटाएर उनीहरूले त्यस मार्फत हमला गर्न खोज्छन्।
उहाँले पछिल्लो घटनाक्रमहरूलाई उल्लेख गर्दै गोकर्ण रिसोर्ट यति समूहलाई लिजमा दिने निर्णयको बचाउ समेत गर्नुभयो। पार्टीभित्रै सरकारलाई बदनाम गराउने प्रयास भइराखेको भन्दै प्रधानमन्त्री ओलीले विगतमा हचुवामा दिएको जमिन नयाँ मापदण्ड बनाएर दिएको तर्क गर्नुभयो।
गोकर्ण रिसोर्टको लिज अवधि थपियो, यसरी थपियो जसरी पहिल्यै थपिएको थिएन। पहिले हचुवाका भरमा मूल्य राख्ने, हचुवाका भरमा लिज, कति लिज भन्दा हचुवाका भरमा। अहिले विभिन्न स्वतन्त्र सङ्घ संस्थाहरूबाट मूल्याङ्कन गराएर कति त्यसका मूल्याङ्कनका विधिहरू तयार गरेर त्यस विधि अन्तर्गत यति हुँदो रहेछ लिज दिनुपर्ने भनेर।
सरकारले गरेका कामहरू भ्रम सिर्जना गर्ने र विकास निर्माणका कुनै पनि काम गर्न नदिने प्रवृत्ति बढेको ओलीको भनाइ थियो। उहाँले पार्टीभित्रै पनि कविता वाचन गरी विरोध मात्र गर्ने तर सरकारले गरेका राम्रा कामहरूमा समेत केही बोल्न नसक्नेहरू सक्रिय रहेको बताउनुभयो।
पार्टीको सरकार यति सफलताका साथ अगाडि बढेको छ, त्यसको समर्थनमा बोल्न नसक्ने, विरोधमै मात्रै बोल्ने, यस प्रकारको कुण्ठाग्रस्त हुनु हुँदैन। यस्ता कुण्ठाहरूले कुनै सफलतामा कसैलाई पुर्याउँदैन।
देशमा राजनीतिक स्थायित्व आएको अवस्थामा विकास निर्माणका गतिविधिले तीव्रता पाएको ओलीको दावी थियो।